बाहुनी दिदीले चाहिँ कालिज फार्म सञ्चालन गर्नुभएको छ अरे, बिरो लिम्बू हेर्न आइपुगे।
यस्तै छ यी, यो भाले हो होइन।
ल
ल नि त आउनु न हेरौँ।
ल जाउँ। यो कति कति गऱ्यो दिदी यो कालिज लगभग यो भालेलाई चाहिँ?
यो भालेलाई 2200।
ओहो,
यस्तै छ यी, यो भाले हो होइन। यी यस्तो छ, यो भाले हो।
ए गयो। सबैलाई नमस्ते सेवारो। आज म तपाईँहरूलाई चाहिँ कालिज पालेर बसिरहेकी बाहुनी दिदीको सफलताको कथा झापाको बिर्तामोड नगरपालिकाबाट लिएर आएको छु। आज हामी उहाँसँग गरेको कुराकानी राख्न चाहन्छौँ। हामी सँगै रहन परिचय गर्छौँ र त्यस पश्चात हामी कार्यक्रम सुरु गर्छौँ। दिदी नमस्ते, शुभ नाम?
नमस्ते, मेरो तिर्सना रिजाल।
यो कालिज लगभग यो भालेलाई चाहिँ तिर्सना रिजाल दिदीसँग
यो भालेलाई 2200 हौ, 2200।
2200 रुपियाँ।
गरेको कुराकानी अब हामी तपाईँहरूमा राख्न चाहन्छौँ।
बेरो लिम्बूले सिधै पाउँदैन यत्रो भिडियो।
हामी सँगै रहनुहोला। कालिजले ठुङ्ग त ठुङ्दैन हामीलाई?
ठुङ्दैन।
कति पाल्नुभएको छ दिदी कालिज?
यहाँ त अहिले त अब चल्लाको सिजन आयो कि, त्यो भएकोले गर्दाखेरि अहिलेलाई चाहिँ ठुलो चाहिँ थोरै नै छन्, चल्लाहरू छन् अहिले, चल्ला छन् यहाँ।
यी चल्ला यी नै ह्याचिङ गर्नुभएको यसलाई?
हजुर, यिनीहरू यता यी चाहिँ चल्लाहरू ह्याचिङ गरेको यो।
ओहो, यो कति दिनको भयो यो कालिज?
ए ढोकाला बाबा, यी भए 15 दिनका, कुनै महिना दिनका, यिनीहरू यहाँ छन्।
ल लु, अरू ठुला ठुला पनि छन्?
यहाँ हेर्नु, यी यहाँ बाबा लगा, यो 15 दिनका हुन् होइन।
ए साना पनि छन्? राम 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 राम। आमामामा, यी 15का
पल्लो कोठामा पनि छ, त्यहाँ पनि अझै छ नि, त्यहाँ पनि।
अझै कति सयवटा छन् दिदी यहाँनिर कालिज?
यहाँनिर यहाँ 600 छन् यहाँ, यसमा मात्रै है।
लु जाउँ अगाडि, ठुल्ठुला पनि छन् यता?
यता छन् जुन, यो छन्, यता छन्, छन् नि 1500 2000 जति पाल्ने गरेको थियो।
लु जाउँ त। ओहो हो,
अहिले त यसपालि 3-4 हजार पुर्याउला भनेको थियो चल्लाको।
यी सबै कालिजका चल्लो?
हजुर, कालिजका चल्ला हुन्।
राम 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 राम।
तपाईँलाई यसपालि माग भएको भई धेरैले लाने भएर आफूलाई अलिक कम्ती पो भएको त यो न
कति लग्यो अरूले?
2-3 हजार जति बेचेँ होला हौ चल्ला, त्यो पनि दिन सकिनँ, अझै पनि फोन आइरहेको छ।
चल्लाको कसरी?
चल्ला तपाईँलाई एक दिने 200।
कति वर्ष भयो भन्दै हुन्थ्यो अघि पालेको?
यो 5-6 वर्ष भयो हौ पालेको।
आमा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 ।
तपाईँलाई एक हप्ताका 300 होइन, अनि एक दिने 200मा बेच्ने गरेको थियो। चल्ला पुर्याउन नसकेर मैले 350 पुर्याउँदा पनि लाने मान्छेको अझै भिड छ।
लु जाउँ त अलि बढाउँ।
अनि मैले अहिलेलाई चाहिँ हाललाई चाहिँ बन्द गरिदिएँ, अब आफूलाई पनि चाहियो नि त, अब मिसिन बन्द हुने बेला भइसकेको।
किलोको कसरी पाउँछ यहाँ?
यो गोटा हो, गोटा अहिले भाले 2200, पोथी 2000 बनाइरहेछु।
गोटाको कसरी? राम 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 राम। अनि गरिबले त खान नपाइने रहेछ।
अब के गर्नु त्यसो भन्दा नि फेरि यही चाहिँ बिकेको बिकै गर्दो रहेछ। बरु कुखुरा बेच्न गाह्रो, यो बेच्न चाहिँ गाह्रो भएन हौ, सजिलो।
सजिलो नि, आएकै गर्छन्।
आफै आउनुहुन्छ, अब कुखुरालाई मार्केट खोज्न हिँड्नु पर्यो, यसको चाहिँ मार्केट आफै बनाऊ।
ए उड्दा पनि रहेछन् नि, उड्दा पो रहेछन् त।
हेर्नु न तपाईँहरू नौलो नयाँ मान्छे देखेर नि हच्के, तपाईँहरू पस्नुभयो नि त।
ए उडेका?
अब यहाँ हेर्नु है, एउटा उडेपछि यिनीहरू पनि अब उड्न भेट छैन है।
आमामामामा, यी पनि उडे। अब उड्छन्? यो के गर्नुभएको माथि तुन्द्रा मुन्द्रा सबै हाल्नुभएको छ नि जाली चाहिँ?
यो अनि माथि उडेर भाग्छ नि त काली, अनि त्यसको लागि नि यी त अनि उडेर पछि अब जङ्गलमा नगए पनि त उडेर भागेपछि समाउनु सकिँदैन।
ए हो, ए जङ्गलमै जान्छ यो? अलिकति अगाडि जाउँ न, यहाँ भाले पनि देखेँ मैले कालिजको त। ओहो, कति राम्रो कुरा छ।
ऊ पर पर छन्, यहाँ पुराना नयाँ दुइटै छन् नि त, पुराना नयाँ दुइटै छन्।
जाउँ न छेउमा हिँड्नु त दिदी अलिक अगाडि।
यहाँ है बहिनी, यी हेर्न आउँदैन यहाँ, यी चल्ला यहाँ न यस्तो गर्छन्, यी यहाँ हेर्नु न, यी यस्तो गर्छन्।
मै यी साना साना बहिनीहरू पनि हेर्न आएका?
यिनीहरूको त नि बेहोरा, यी एउटा उताबाट यता आएछ अघि मारेर खायो, त्यस्तो गर्छन् क्या।
खाए भालेले सबैले खान्छन्?
भाले न पोथी यी ठुलाले सबैले खान्छन्, सानो त आउनै भएन। यताबाट यता छिरो भने मारिदिइहाल्छ।
आमामामामामामा, कालिजै कालिज पो रहेछ।
यस्तो जात, यसको चाहिँ जात यस्तो के, अलिकति सानो अनि अर्थोक आयो भने चाहिँ ठुङ्ने मारिदिइहाल्ने।
कति करोड कमाइसक्नुभयो अहिले बाहुनी दिदीले कालिज पालेर?
अब के गर्नु, करोड त त्यस्तै हो र पनि अलिअलि चाहिँ ए बहिनी हेर यहाँनिर ठुला पसेछन्, अब उता सानामा पछि पछि हिँड्ने भएर जा त ठुलो खेदा। अब ठुङ्छ ठुङ्दैन, तँलाई त म हिँडेँ, तँ पनि पछि पछि हिँडिस्, तेरो
लु जाऊ त छोरी, उता जाऊ।
उता गएर छेकमा जा, त साना समाएर त निकाल।
यी भाले पक्रिन सकिँदैन, आउनु न दिदी, जाउँ त। भाले चाहिँ कालिजका भाले एकताल जाउँ त।
भाले समाउनु त छोरो भए त समाउँछ, ए त्यहाँ ठेलेर बुनि त त्यो ठुला यता हुल त बहिनी छेकेर,
भाइलाई लिएर आऊ ल एउटा छोरीले।
त्यो ठुला ठुला ऊ पर यता ल्याउनु परेन, ठुङ्छ ऊ, उहाँहरू ठुङ्दैछ, उहाँहरू बहिनी ठुङ्गी पो आउँछन् त नि।
ओहो, हामी भाइरल मालदाई पनि आउनुभएको छ।
अनि
दाजु नमस्कार है, कालिज फार्म हेर्न आउनुभयो?
नमस्कार हजुर। हजुर हजुर।
ए तिर्सना हो र?
दाजुले पनि लानुहुन्छ नि।
म कालेज आइरहन्छु नि।
दाजु त ग्राहक मेरो,
बिरो लिम्बूको युट्युब टिभी नेपालमा भाइरल हुनुभएको थियो, अरूतिर पनि भाइरलै हुनुहुन्छ हाम्रो मालदाई होइन?
बहिनीकोबाट धेरै कालेज लाने सायद मै होला यहाँबाट। म एकैचोटि 20वटा 30वटा लगिदिन्छु।
दाजु पनि उठाउँदै हुनुहुन्छ अहिले।
आमामामा, अलि नजिकै जाउँ न ठुलालाई अलिकति। यो भाले पक्रेर म त खेलाउन मन लाग्यो हौ कालिजको।
ए यहाँ हेर्नु, यो नि अहिले त बेत्ता बेत्ता अब कम्ती छन् क्या भालेहरू नि, अब यो ठिक्क पोथीको लागि राखेको, अब त्यही पनि अहिले बिक्री खोलेको छ, त्यो भएकोले गर्दा है एकछिन त हेर्दै गर, म अहिले आउँछु।
एउटा भाले पक्र्यो बहिनी।
पक्रिन सकिन्छ?
पक्रिनु पो कसरी अब हेर्नु न यहाँ यसरी अहिले यहाँ यी त चल्लै हुन् क्या, यी 2-3 महिनाका भए, यहाँ अलिअलि छन् पुराना 50-60वटा जति होला न।
पक्रिउँ त एकताल।
अब यतिका लागि त्यत्रो ठाउँ के हो घट्नु त, चल्ला हाल्ने भनेर यता निकालियो।
त्यो भालेले चाहिँ दिदी, भालेले ब्याट राख्छ यहाँ पोथी राख्दाखेरि, पोथीलाई ब्याट राख्नलाई भाले पाल्नु भएको?
हजुर किनभने अब त्यो अन्डालाई चल्ला निकाल्नको लागि त चाहियो नि त बिउ भाले, त्यो भएकोले गर्दा राखेको के यो बिउ भाले हो यो।
ए कतिवटा पोथी छ तपाईँसँग यहाँ?
अहिले त थियो नि, अस्तिसम्म त 200-300 राखेको थिएँ, अहिले अब बेच्दै बेच्दै अहिले चाहिँ धेर छैन त्यति।
उड्दा रहेछन्, पुरै उड्दा रहेछन् नि।
उड्छन् नि, यी पनि कालिजै हुन्।
त्यहाँका चाहिँ के हुन्? ए त्यहाँ के छन्, भाले कि पोथी?
यहाँ चल्ला साना ठुला सबै साले खोले
ती भाले रहेछन्, पक्रिनु न दिदी। आए त्यहाँ भाले रहेछन्, एउटा भाले ल्याएर आउनु न, हातैमा समाउ ठुल दिदी।
समाउन।
आमामामा
ल ल एउटा भाले
हेर्नु त। अर्को तपाईँले ल्याउनु न।
ल
ए गइगयो, भागी कालिजै कालिज छ त्यहाँभित्र, अझै ल्याएर आउनु न।
आहा आहा भागो।
यी भालेलाई मैले किनेर लाँदा कति सयमा लान पाउँछु बिरुले?
यो 2200 पर्छ।
जसरी पनि
अँ गोटा हिसाब हो यो।
फेरि पाउँदिनँ, फेरि पाउँदिनँ।
हजुर फेरि त कहाँ पाइयो नि, यत्रो व्यवसाय गर्दा कति खर्च भएको हुन्छ, फेरि त के र।
आउँ ल, कालिज ल्याएर यतै आउँ।
तपाईँलाई युट्युब च्यानल बनाउने यत्रो दिन थाल्ने भन्दै त वर्षमा 20वटा आउँछन्, साध्यै छ त 20वटा त माया मार्नु पर्यो त।
अनि लु आउँ छिटो छिटो, पक्रिन सकिएन।
अब हेरौँ है दाजु, त्यहाँ छेक्नु छेक्नु त्यता नदिनु ल, कहाँ समाउन पनि दुईजना नभए त गाह्रो पो छ त। बहिनी त्यहाँ चल्ला ठुङ्न नदे
ल्याउनु दाजु।
जङ्गली
उहाँ रै बहिनी, ऊ उहाँ न
कति भन्नुभयो उहाँले यो भालेलाई कति रुपियाँ भन्नुभयो दिदीले?
यसलाई 2200 पर्छ।
2200। दिदी आउनु न छेउमा। दाजु कति किलो रहेछन् लगभग यो अनुमानमा?
मेरो त
लगभग 1 किलो
1 किलो है?
1-1.5 किलो त्यस्तै हो, त्योभन्दा धेर हुँदैन नि।
आमामामामा,
आइज न भाइ, यहाँ हेर ढोका खोल्दा ठुलो पसो मार्छ हौ, यी साना यता कुद्दैछन् अनि मारी पो त हाल्छ ठुङ्गेर।
भनेपछि 1 किलो हाराहारी 1 किलो है। नजिकैबाट देखाउँ त यसका शिर कस्ता हुँदो रहेछन्। ओहो हो नि, पुरै खाउँ खाउँ लाग्दो पो हुँदो रहेछ त होइन दाजु?
अहो चल्ला ठुला उता पसे क्या,
राम्रो हुन्छ यो जङ्गली जङ्गली जन्तु घरमा ल्याएर पालेर होइन।
दिदी बोक्नु न भालेलाई।
ल
यस्तै छ है हेर्न।
आमा दिदी यो चाहिँ 2200 मैले खित्रीको तिरेँ भने लान पाएँ?
यस्तै यो चाहिँ पाइयो, त्यही पनि अहिले त भाले कम्ती छन्। अब भाले भाले त्यसरी बेच्ने अहिलेलाई चाहिँ बन्द गरेको छ क्या, किनभने अहिले किनभने पोथी र भाले ठिक्क थोरै छन्।
अहिले बन्द भइगयो। पोथी कति हजार छन् यहाँ?
अब अहिले त यहाँ टुङ्गै भएन नि, अब यी सानाबाट यी ठुलाबाट कति भाले हुन्छन् कति पोथी हुन्छन्, छुट्टिँदैन नि त सानामा।
छुट्टिँदैन अहिले?
अह यी 3 महिना जस्तो लाग्छ छुट्टिनलाई, 2-2.5-3 महिनादेखि।
कति महिना पछाडि छुट्टिन्छन् मात्रै? अलि अगाडि नै जाउँ न ल, बिचै गएर बुझ्न मन लाग्यो।
किनभने नि यस्तो यो रिङ सिङ आहा रिङ आउनु कहाँ तपाईँलाई यो घोपेर खुन पो निकाल्छ त नि, यसका नङ्ग्रा त डेन्जर हुन्छन् नि त।
ए ए ए पक्रिउँ है, पक्रिउँ है। अह छोडिदिनु। ए जङ्गली कुखुरा रहेछ नि त होइन पुरै?
ए यताबाट आइज न, उताबाट आइज त, त्यहाँ उता ठुङ्गिसक्यो होला, यताबाट सानो ऊ
अब छाड्दिनँ, अब नसमाउनु।
अँ छोडिदिनु।
होइन नि, यहाँ हेर्न, यहाँ समाउने होइन, यहाँ चल्ला निस्केको छ। चल्ला त ठुलाकोमा आयो भने त मारिदिइहाल्छ अहिले।
ए यहाँ आयो भने चाहिँ ठुलाले खान्छ?
अनि अँ ठुङ्छ मारिदिइहाल्छ।
ए खाने चाहिँ होइन।
अह खाने त भन्दा नि आन्द्रा भुँडी नि खाइदिन्छ नि। यो गाह्रो छ नि एकदम, सानामा चाहिँ एकदम यसलाई केयर गर्नु पर्यो।
ओहो पोथीलाई चाहिँ कति रुपियाँ अरे दिदी लगभग कति पर्यो?
यसलाई 1800 देखि 2000 जति पर्छ, त्यति पर्यो 1800 पोथी, 2200 भाले।
दिनै पर्यो। यो केही गरेर मर्दैन?
यो हतपति चाहिँ म यस्तै हो, यसको मर्ने भनेकै ठुङ्गा ठुङ्गै हो, अरू चाहिँ केही छैन कि।
ठुङ्गाठुङ। अँ
यसको मर्ने भनेकै जोगाउनु पर्यो ठुङ्गा ठुङ्गो।
अन्डा निकालेछ,
अब हेर्नु यहाँ हेर्नु, यहाँ अघि खुना आयो
एउटा अन्डा 200 रुपियाँ,
एउटा अन्डालाई 200 रुपियाँ।
200 रुपियाँ पर्ने त यो अन्डा।
चल्ला निकालेपछि होइन। अन्डा त 60 रुपियाँ छ।
लानै पाइन्छ यहाँबाट किनेर?
अँ पाइन्छ, अस्ति लानुभयो 14 13-14वटा लानुभयो।
दिदी यो आँट कसरी गर्नुभयो बाहुनी दिदीले अथवा हाम्रा दिदी के अरे नाम?
मेरो तिर्सना रिजाल ला बहिनी।
तिर्सना रिजाल दिदीले। तिर्सना दिदी कसरी आँट गर्नुभयो?
यो आँट भन्दा पनि आँट त मेरो श्रीमानले नि विदेशबाट युट्युबमा हेरेर, होइन अहिले त घरमै हुनुहुन्छ अहिले त कि, अब चारो लिनु जानुभएको होला बिर्ताँटतिर अहिले चाहिँ, नत्र भनेदेखि उहाँले नै अब मोबाइलबाट हेरेर ल कालिज पाल्ने काठमाडौँमा त्यतिखेर त महँगो थियो नि, एउटै 3500 पर्थ्यो।
कहाँ हुनुहुन्छ अहिले श्रीमान? अँ अँ अहिले चाहिँ अँ ओहो
अनि ल यही पाल्ने भनेर 400 रुपियाँ एक दिने चल्ला 400 रुपियाँ हालेर जम्मा सुरुमा त 150 मात्रै ल्यायौँ, अनि अर्को लटमा 400 ल्यायौँ।
कतिवटा ल्याउनु भयो? जाउँ न अगाडि बढाउँ न, देखाउनु न तपाईँको कालिजहरू।
त्यसो गर्दै गर्दै त्यसरी नै गरियो भन्नु पर्यो।
अँ
अहिले चाहिँ 4-5 वर्ष भयो, अहिले चाहिँ आफूसँगै मिसिन्छ आफैले।
ए
यी सबै चल्ला आफ्नै हुन्, किनेको छैन।
यी सबै किन्नु परेन।
किन्नु परेन होइन, बेचियो पनि अलिअलि। अर्को सालदेखि अझै मार्केट राम्रो बन्यो कि
यसपालि कति लाखको बेच्नुभयो चल्लै मात्रै कालिजका?
यसपालि 1-1.5 लाखको जस्तो बेचियो होला चल्ला, तर बेच्न सकिएन नि, किन भन्नुहुन्छ भने चल्लै रहेनन्, अब थोरै पालियो नि त पोथी।
अँ अँ ओहो अँ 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 दिदी पर पुर्याउनु न मलाई त्यहाँ, मलाई।
अब राखो एरिया तपाईँलाई नि, यो एरिया सानो भयो नि त मेरो।
अँ अँ
अब यति कालिज पालेको छु, अब अहिले त धेरै देखिन्छ, बेच्दै गयो त्यही डिममा पार्ने बेलामा तपाईँलाई पोथी नै कम्ती भइहाल्छन्। अनि डिममा पार्दै गरेको बेलामा पनि होटलहरूमा जान्छ कि, अनि दिनु कि दिनु भन्नुहुन्छ।
ए अँ
अनि त
दिदी त्यो डिममा चाहिँ बिक्छ कि बिक्दैन? खानेले लान्छन् लाँदैनन्?
डिममा त खानेले त के लान्थ्यो र 60-70 रुपियाँ हालेर एउटा डिममा।
ए
अब चल्लै निकाल्नका लागि कति माग्नुहुन्छ नि, कुखुरालाई दिँदा हुन्छ नि त, कुखुरालाई दिनुहुन्छ, कतिको मिसिन छ भने मिसिनमा हाल्न लानुहुन्छ।
अँ अँ ए त्यस्तो गर्छन्?
त्यो भएकोले
त्यहाँ लगेर ह्याचिङ गरेर उनीहरूले कालिज जन्माएर
त्यसरी मिसिन छ भने हुन्छ त, डिममा लानुभयो र आफ्नै मिसिनमा हालेर ह्याच गर्नुभयो भने निस्किन्छ नि त।
अँ कुखुरालाई ओथार्न दिँदा जन्माउँछ?
निकाल्छ निकाल्छ, कुखुराले पनि निकाल्छ। तर अब त्यो कुखुराले निकालिसकेपछि चाहिँ अब यो 1-2 दिन पछाडि यो भागिहाल्छ जङ्गलतिर न।
अँ जङ्गलतिर जान्छ?
अब ए घारीतिर यतै गयो भने पनि हरायो नि त। त्यसको लागि चाहिँ भिन्दै बोरिङ गरेर राख्नु पर्यो, नत्र भनेदेखि कुखुराले पनि निकाल्न चाहिँ निकाल्छ।
ए अँ अँ एकताल डुलाइदिनु न कालिज भएको, म त नजिकै हेरौँ हेरौँ मन लाग्यो, क्यामेरा पक्रिरहेको छु न त म त कालिजै पक्रेर सँगै मन लाग्यो।
डुल्नु होइन। अहिले त यो चल्ला भएकोले त्यति खासै रमाइलो देखिँदैन कि तपाईँलाई।
ए अँ
यो हुर्केपछि र यो यी यस्ता यो जुन पुराना छन् नि भालेहरू, हो त्यस्ता भएका बेलामा त यहाँ त नि रहर लाग्दो हेरौँ हेरौँ हुन्छ नि।
अँ हरिया हरिया भएको
अहिले त यहाँ छैन नि त, यी दुई चारवटा मात्रै छन् यी पुराना, नभए यी सबै नयाँ लट हुन्।
नि कालिजै कालिज।
त्यो भएकोले गर्दा यिनीहरूको त अहिले तपाईँलाई रिङ बस्न बाँकी नै छ नि त।
ए दिदी यो यहाँ ओथार्दैछ, यसले के गरेको यो?
यो गर्मी भएर यो उ गरेको नि, माटो उदिनेको यो नयाँ हो।
ए यो भाले पोथी के हो?
यो यसको हेर्नु न, कति बजी खै कहाँ खान्छस् ल ग्यास कहाँ छ?
भाले कि पोथी?
यो भाले हो।
ए अँ
भाले भनेपछि हेर्नु रङ आउँदैछ नि यसको पुच्छर सुच्छर आएर अब उयो यो भाले ऊ अहिले त यत्रो भएपछि छुट्टी हो।
ए
अब पछि ऊ त्यस्तो यस्तो रिङ बस्छ त्यहाँ, यस्तो यस्तो जुरो आउँछ पछाडि अलि अब 6 महिनादेखि उता गएपछि।
अँ पुरै यो एरिया चाहिँ कतिमा लाउनु भएको छ तपाईँले?
यहाँ 4 कट्ठा जस्तो होला हौ।
यहाँनिर आफ्नै जग्गा, भाडा तिर्नु पनि परेन,
आफ्नै जग्गा हो, होइन परेन, यो आफ्नै हो जग्गा त, आनन्दै छ।
आनन्द नि, पैसै पैसा। 4 वर्ष भयो भन्दै थियो अघि तपाईँले कति लाख करोड कमाइसक्नुभयो कालिज पालेर?
अब त्यो त यस्तो हुँदो रहेछ नि त, सिर्जना पनि लाग्यो नि त। लाख करोड कमाउनु भन्दा पनि अब जिरोदेखि थालेको मान्छे एकै तपाईँलाई छैन, त्यस्तो धेरै जम्मा त गरिएको छैन।
अहिले कति कति जम्मा गर्नुभयो लगभग ब्याङ्कमा?
छोराछोरी पढ्दैछन्, घर खर्च चलेकै छ।
राम्ररी
अब पहिले अब दुई पैसाको खोज्न हिँड्नु पर्थ्यो भने कसैले माग्यो भने ल नि त भनेर दिन पाइएको छ, त्यति नै हो।
अहिले चाहिँ?
त्यति नै हो, त्यति नै भयो भने नि भइगयो नि होइन। यस्तो नि अब यसपालिदेखि चाहिँ अब अलिअलि जोगाउन सकिन्छ कि भन्ने आशा। किन भन्नुहुन्छ भने 2-3 वर्षमा पहिले 150 ल्याएँ, 50-60वटा त मरो, 100ले के आम्दानी हुनु र। अर्को लटमा 300-400 ल्याएँ, चल्ला खराब परेछ, 100-150 त मरेरै सके, 100-150 रह्यो, के आम्दानी गर्नु र। पोहोरदेखि मात्रै अलिअलि आम्दानी गरेको।
अनि
अनि पोहोरदेखि चाहिँ अब चल्ला आफैले ह्याचिङ गरियो, चल्लालाई पैसा परेन, मिसिन छन् दुईवटा आफ्नै चल्छन्। अनि अब त्यो मिसिनमा चल्ला किन्नु नपरेपछि अलि धेरै पनि पालियो। अनि त्यो भएकोले गर्दा पोहोरबाट चाहिँ अब यो सिर्जना गरेको ऋण पान सकेर पोहोरबाट चाहिँ अलिअलि आम्दानी हुँदैछ भन्नु पर्यो।
सन्तुष्टि नै हुनुहुन्छ यो व्यवसायबाट?
अब तपाईँलाई सन्तुष्टि भन्दा नि अझै म बढाउँछु भन्दैछु, सन्तुष्टि नभए त यो तपाईँलाई 2 वर्ष यो राखेँ।
अँ
अब व्यवसाय गर्दाखेरि तपाईँलाई सन्तुष्टि भनेको के हो भने आफूले गरेको कामको मार्केट बनाऊ भने त्योभन्दा सन्तुष्टि अरू छैन।
अँ यो चारो हाल्दा चाहिँ के गर्नुपर्छ दिदी? बोलाउनु पर्छ कि आफै आउँछ?
आफै आउँछन्, हेर्नु न यसरी भुइँ भुइँ आफै खान्छन्, घुम्छन् ओर्छन्, आफै खान्छन्।
राखिदिएपछि खान्छन्? जोत्दैनन् एक आपसमा, लडाइँ खेल्दैनन्?
त्यो तपाईँलाई खानपानको लेभल यिनीहरूलाई मिलाएन भने जुत्छन्।
अँ
अब यिनीहरूको खानपानको उनीहरूको ठ्याक्क टाइममा उनीहरूलाई खाना दियो पानी दियो भने यत्रा भएपछि ठुङ्दैनन्, ठुङ्दैनन्।
ठुङ्दै ठुङ्दैनन्।
तर ऊ त्यो सानो चाहिँ देखा, अघि मैले देखाएँ नि, सानो चाहिँ यता आयो भने ठुङ्गेर मारिहाल्छ।
अँ मारि नै हाल्छ। अघि मारिगएको थियो नि त एउटा होइन?
लिन्छ, मारि नै हाल्छ। यहाँ सर्पहरू केही आयो भने पनि मार्छ, अरू केही यहाँ पस्यो भने पनि ढुकुर सुकुर केही पस्यो भने पनि मार्छ।
श्रीमान पनि तपाईँको व्यवसायबाट खुसी हुनुहुन्छ?
खुसी नै हुनुहुन्छ। ऊ त्यहाँ अर्को बनाइँदैछ अहिले उहाँले, ऊ कुखुरा के के पाल्ने अरे भनेर अर्को फर्म बनाउँदैछु कि।
ए पैसै पैसा।
अब योबाट मात्रै अल्झिनु भन्दा पनि अब बाहिर नजाने कतै भनेर अझ बाहिर उता बेङ्गलोरतिर जानुभएको थियो भर्खर 3-4 महिना भयो आउनुभएको।
अँ ए अँ
अनि अब चाहिँ नजाने यही व्यवसाय नै गर्नु पर्यो भनेर अहिले लोकल कुखुरा अनि हाँस के के पाल्ने भनेर त्यहाँनिर गर्दै हुनुहुन्छ।
श्रीमानले पनि तपाईँलाई साथ दिँदै हुनुहुन्छ। मासु चाहिँ कस्तो हुन्छ टेस्टमा दिदी? यो टेस्टमा दिदी
यसको मासु मिठै हुन्छ हौ, मासु चखिलो मिठो हुन्छ, मिठो हुन्छ।
कुखुराको जस्तै हुन्छ, लोकल कुखुरा जस्तै हुन्छ
लोकल कुखुरा भन्दा पनि अझै टेस्टी हुन्छ हौ यो।
यो? आमामामा
होइन लोकलै कुखुरा जस्तो भए त किन चारो हेर्नु न, ऊ लोकलले अब तपाईँलाई ब्रोइलरको दिएर त कहाँ साध्दैछ चारो त।
चारो चाहिँ के दिनुपर्छ होला लोकल?
ऊ हेर्नु न, ऊ गहुँ छ, ऊ मकैको च्याख्ला, त्यस्तै अलि अलि ऊ यस्तो सानोलाई चाहिँ जिरोकै दिनु पर्यो होइन, मसिनालाई चाहिँ।
अँ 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 मसिनालाई भित्रकालाई अँ अँ
यत्रा भएपछि त धान मकै गहुँ त्यस्तै हो, जे छरिदिए पनि खान्छ।
जे छर्दैन नि खायो। यसलाई जङ्गलमा छोडिदियो भने त यो जान्छ होला जङ्गल?
जङ्गलै त अहिलेसम्म पुगेको छैन, जङ्गल पुग्न दिए पो जङ्गल पुग्छ त, निस्किसक्दाखेरि मारेर खाइहाल्छन् होइन।
बाहिरकोलाई काली जाएछ काली जाएछ भन्छन् होला होइन?
अब बाहिर निक्लियो भने त्यही पनि त्यस्तो खासै निक्लेको पनि छैन। निक्लिगयो भने पनि नि तपाईँलाई अब त्यो हच्किएन कुकुरहरूले केहीले भने यसको जत्था इउँ देखेर होला यतै माथि यही जालीमाथि माथि उड्छ, मुनि बस्छ, कतिचोटि समाएर हुलेका छौँ कि।
अँ अँ
अब त्यो कुकुरहरूले हच्कायो भने चाहिँ परै पुग्यो भने चाहिँ फर्म आफ्नो देख्दो रहन्छ।
ए
फुत्त निस्क्यो र त्यसलाई चाहिँ अब बिच्काएन भने चाहिँ बेलुका साँझमा छेउमा आएर बसेको हुन्छ, समाएर हाल्न सकिन्छ।
वाक्क लाग्छ होला नि घरिघरि त तपाईँलाई त पत्रकारहरू आएर सोधेका सोधै गर्छन् बिरु लिम्बू इलामबाट।
होइन, अब ठिकै छ, अब के गर्नु, आफूले गरिएको छ त आउनुहुन्छ होइन, नगरेको थियो भने आउनुहुन्न थियो। ठिकै छ, त्यस्तो मलाई झर्को लाग्दैन, आउन चाहिँ आइराख्नुहुन्छ,
कति आउनुहुन्छ सालमा पत्रकारहरू?
भनेरै साध्यै छैन, आइराख्नुहुन्छ। कुनै कुनै बेला चाहिँ व्यस्त हुन्छ कि बोल्न।
बोल्न पाइँदैन?
अस्ति एउटा भाइ आउनुभयो त पाइएन नि, ठिक्क काँकरभित्ता हिँड्न आँटेका थियौँ कि कालिज लिएर, अब ठ्याक्कै क्यामेरा तेरो सामुन्ने आइपुग्नु भएछ बिचरा।
ला, कहाँबाट आउनुभयो रहेछ?
दिदी दिदी भन्दैन नि त, अब राखौँ आफ्नो कालिज मर्छ भन्ने कुरो त्यत्रो उसमा क्यारेजमा हालेको हुन्छ, उ त्यसमा 15-20वटा हालेर लान ठिक्क परिरहेको थिएँ। लु भाइ नरिसाउनु है भनेको, म भोलि आउँछु नि दिदी भन्दै जानुभयो। अनि पछि आउनुभयो।
पछि आउनुभयो? आज बिरु लिम्बू त थपक्कै तपाईँलाई घटै घरै भेट्यो।
म घरमै थिएँ, त्यस्तो धन्न थिएँ आज भन्नु न, कुनै बेला त हुँदिनँ नि त म।
जुरेको रहेछ नि हामीलाई बोल्न।
कुनै बेला कालेज लिएर गइराखेको हुन्छु, कुनै बेला के।
श्रीमान कतिको सन्तुष्ट हुन्छ तपाईँको यो व्यवसायबाट?
अब सन्तुष्टै हुनुहुन्छ भन्नु पर्यो, उहाँले नै थाल्नु भएको है, यहाँबाट हुन्छ भनेर मार्केट सार्केट बनो होइन,
विदेशैबाट तपाईँलाई भन्नुभयो सबै थोक?
होइन आएर नै गर्नुभएको, उहाँले नै गर्नुभएको भन्नु पर्यो।
ए सिर्जना यी सबै
यो सबै काम उहाँले नै यो सबै सिर्जना गरिदिनु भयो होइन, कालेजहरू ल्याउने ओर्ने सबै उहाँकै हो।
जागिर खाना पनि जानु परेन।
म त चारो पानी गर्ने, यसो बिक्री गर्ने, मार्केटमा लिएर हिँड्ने त्यस्तै हो। अहिले पनि अब मेसिनहरूको केही त्रुटिहरू आयो भने उहाँले नै गर्नुहुन्छ।
उप्रेती दिदी हामीलाई कालिज चाहियो भनेर फोन पनि आउँछ होला।
आउँछ नि, अनि कति फोन आएको आइगर्छ नि, चल्ला लाने कालिज लाने भन्दै।
कहाँबाट आउँछ फोन धेरै चाहिँ तपाईँलाई?
अब ठाउँै थाहा नभएको नभएको यसपालि लाहानबाट उता 5 थर अरे, तेह्रथुम अरे, इलाम अरे, ए कहाँदेखि आउने भन्दा नि इन्डियादेखि त आउनुहुन्छ मान्छे।
त्यहाँ पनि लगे
अनि यता बच्चा भन्दा नि ठुलो खानको लागि इन्डियाबाट आउनुहुन्छ, गाडी गाडी लिएर आउनुहुन्छ हौ त।
कालिजका बच्चा किन्न? ओहो, अरूले पालेको छ कि छैन दिदी यहाँनिर?
यहाँ झापामा चाहिँ अहिलेसम्म छैन होइन। अब यसपालि चाहिँ मैले अलिअलि चल्ला बेचिरहेछु। अब धेरै यस्तो व्यावसायिक नगरे पनि यसो 150 चल्ला लगाएछन्, अलिअलि बेच्लान्, नत्र भने अहिलेसम्म छैन अहिलेसम्म।
झापामा व्यावसायिक रूपमा कालिज पालेका छैनन्।
पहिले पहिले त पाल्नुभयो कि, तर फर्म खाली गरेर त्यसै बस्नुमा जान्नु पऱ्यो नि त, तरिका त्यसै कहाँ हुन्छ। अब यस्तो नि आत्तिएर एकै वर्षमा छोडो भने यो भएन, यसलाई निरन्तरता चाहिँ दिनु पऱ्यो नि त। अब पालेको छ, ए नहुँदो रहेछ भनेर हार्नु भएन, हेर्नु न यहाँ निस्क्यो, हारो भने छोडो, अब यसलाई टिकाउन सक्नु पर्यो
ए काम गरेको गरे चारो हालेको हालै गर्नु पर्यो।
होइन। चारो हालेकोले पनि गर्नु पर्ने, यो त सजिलो छ, यो गाई बस्तु बाख्रा पाल्नुभन्दा यो सजिलो। अब यस्तो सानोमा चाहिँ गाह्रै छ, यस्तो निस्क्यो भने मारिदिन्छ, समाएर हुल्नु पर्यो। अब बिहान हालेको चारो हेर्नु जस्ताको त्यस्तै छ, यसलाई के गर्नु छ? अब चारो हालिदियो, पानी राखिदियो होइन, खाइहाल्छ।
खाइहाल्छ।
जस्तै गाई बस्तु बाख्रालाई भनेको कराक्का कराई गर्छन्, अब अहिले पानी अहिले चारो, त्यसलाई धेरै मेहनत छ परो।
मलमूत्र सर्नु पर्यो, घाम।
अब यसलाई भनेको के छ भन्नुहुन्छ भने यसलाई भनेको केही छ त। अब यसो चारो हालिदियो अनि यसो घुमो, यसरी निस्केको छ कि काहीँ भनौँ, यसो घुमो हेरो, यसको काम त्यति खासै घाममा पनि गर्नु परेन होइन, फोहोर मैला नि गर्नु परेन, चारो पानी गरो, सुली सोर्नु पर्दैन, हेर्न कति सफा छ।
एकताल डुलाइदिउँ पर, ठुल्ठुला भएकोमा जाउँ त एकताल जाउँ फेरि।
ठुला भन्दा पनि यसपालि अब बेच्दै बेच्दै अल्तै ठुलाको बेलामा आउँदा तपाईँलाई नि ठ्याक्कै कार्तिक मङ्सिरतिर आउनुभयो भने यी नयाँ सबै लटको अब तपाईँलाई पुच्छर आइवरी बेच्न योग्य भएका हुन्छन् होइन।
कहिले आउनु अब? कलकलाउँदा हुन्छन्?
हजुर, त्यतिखेर चाहिँ यो मयुर जस्ता यो तपाईँलाई यो एरिया हेरौँ हेरौँ जस्तो हुन्छ, ऊ परको भालेन हो त्यस्ता हुन्छन् क्या, ती एक दुईवटा रका हुन् पुराना।
कलकलाउँदा हुन्छन्? ए ए
अब अहिले भनेको तपाईँलाई पुराना सकिन आँटिगए, अब चल्लाको सिजन छ, ऊ चल्ला हुर्किँदैछन् यी, अब 6 महिनादेखि यिनीहरूको पनि रिङसिङ आएर यिनीहरू पनि हेर्न हुने भइहाल्छन्।
पहाड चाहिँ कुन ठाउँ दिदी तपाईँहरूको?
मेरो माइती चाहिँ अब जाँते हो होइन, मोरङको।
ए मोरङको।
अब यता चाहिँ खोइ के पो भन्नुहुन्थ्यो, यता मुनिपुरदेखि आउनुभएको अरे।
ए तिर्सना, तैँले त कालिजै फार्म खोलेर संसार हल्लाइस् नि, युट्युबमा पनि आइस्, उता टिभीमा पनि आइस्, सबै थोकमा आइस्। ए भगवान्, के के गर्न आँटिस्, हामीलाई पनि सिकान भन्छन् होला साथीहरूले।
होइन नि, साथीहरू भन्दा नि मेरो काकाको छोरीले पनि लगिरहेछ, यता तपाईँलाई सलकपुरमा लगिरहेछ, म पनि पाल्छु दिदी भनेर।
के भने, के भनेर लगिन कागज?
एउटा काइला काकाको छोरो पनि मलाई पनि दे, म पनि पाल्छु भन्दै थियो देखेर नि।
कतिवटा मागे उनीहरूले चाहिँ?
यहाँ युट्युबमा यसपालि माग्न त 200-300 लान्छु भन्दै थिएँ, अहिले पुगिँदैन मलाई, थुप्रोजनाको अब अगाडि नै अब तपाईँलाई बुकिङ भएको थियो र मैले लु 100 चाहिँ लग मार्केट बनाउँदै, मार्केट बनाउँदै यो छोरी यहाँ चाहिँ अघिको छोरो, आइज आइज पुन्टे।
बुकिङ भयो। आफन्तीहरूले पनि अब पाल्न खोज्दैछन्। ए अब यो हाल्दा चाहिँ तर्स्यो काली।
अब यहाँ हेर्नु है कसो गर्छन्, अब यहाँ देखिसक्दा त नि यहाँ हेर्नु है, जा जा उहाँ चकचक गरिसके उहाँ न उनीहरूले इसारा दिएका ल हिँड हिँड, होइन त्यो डरले यिनीहरूको सङ्केत दिएका, जा जा न उता त खोज्न, पक्डी त पक्डी
अब उड्नलाई। ए उड्दा नै उड्छन् अब, बुड्डुटु उड्दैन नि आकाशमा यिनीहरू।
उड्छन् नि यिनीहरू हच्के भन्छ नि, जा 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 उहाँ न कराएका उनीहरूले।
टुक टुक गर्दैछन् नि।
नानी कुदाइदेऊ त उता।
जा न, जा।
ए, अब म यताबाट छेक्छु यिनीहरूलाई। राम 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 राम।
जा।
अरे हच्की अब चाहिँ। ए, उडे उडे। हो, उडे उडे उडे। ल ल। ए, केही हुँदैन, केही हुँदैन।
हुँदैन हुँदैन।
अल्झिँदैनन्?
अल्झिँदैन।
उडे। अब त्यहाँ खालाई पनि है। भागिहाल्यो नि। यता गयो है, यता।
ए ला बुढी, यो कुकुरलाई जा।
लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। कालिज पालेर बसिरहेकी बाहुनी दिदीको सफलताको कथा यति नै राख्न चाहन्छौँ। हस्त नमस्ते, सेवा।
नमस्ते, धन्यवाद।